मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
समुदाय प्रहरी साझेदारी कति राम्रो हाम्रो जिम्मेवारी, नागरिक प्रहरी मिली समाजलाई बनाऊ हितकारी। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक बाल विवाह लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
चिचिला गाउँपालिका 2 मा एकजना महिला मृत अवस्थामा भेटिएकी छन्। फागुन 8 गते बिहान 8 बजेतिर घाँस काट्न भनी घरबाट हिँडेकी खाँदबारी नगरपालिका 4 सेकाहा बस्ने 56 वर्षीय नेप्टीमाया गुरुङ बेलुका अबेरसम्म घर फर्की नआएपछि खोज तलास गर्ने क्रममा निजकै छोरा जापान गुरुङले फागुन 9 गते बिहान अन्दाजी 6:30 बजेको समयमा चिचिला गाउँपालिका 2 बेतबारी खोल्सीमा घोप्टो परी मृत अवस्थामा रहेको फेला पारेका हुन्। उक्त घटनाको सम्बन्धमा प्रहरी चौकी चिचिला संखुवासभामा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको अनुसन्धान टोली खटिगई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाइएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
गत माघ 6 गते खाँदबारी नगरपालिका 9 तुमलिङटार बस्ने 62 वर्षीय दिलकुमारी घिमिरेको हत्या प्रकरणमा अनुसन्धानको सिलसिलामा पक्राउ परेका मुख्य आरोपी दिपेन राई भन्ने आकाश राईलाई सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको फागुन 9 गतेको फैसला आदेश अनुसार पूर्व पक्षको लागि जिल्ला कारागार कार्यालय संखुवासभा थुनामा राख्न आदेश भएको छ। सोही घटनामा सुनको बेरुवारिङ खरिद गर्ने धनकुटा जिल्ला पाखरीबास नगरपालिका 4 रूपकला ज्वेलर्सका सञ्चालक धनमाया विश्वकर्मासँग रु 50,000 र विवेक ज्वेलरीका सञ्चालक देवबहादुर विश्वकर्मासँग रु 10,000 धरोटी रकम माग भएकोमा उक्त धरोटी रकम तिरी दुवैजना धारेकमा छुटेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारवाही शाखाले जनाएको छ।
धर्मदेवी नगरपालिकामा कार्यरत एकजना सिभिल इन्जिनियर मृत अवस्थामा भेटिएका छन्। फागुन 11 गते काभ्रे जिल्ला रोसी गाउँपालिका 7 बस्ने 29 वर्षीय सिभिल इन्जिनियर विवेक नेउपानेलाई धर्मदेवी नगरपालिकाका नगर प्रमुख उदय चन्द्र पौडेलले कार्यालयमा नदेखेपछि अफिसियल कामका लागि पटक पटक फोन सम्पर्क गर्न खोज्दा फोन समेत नउठाएपछि के भएको रहेछ भनी कार्यालय सहयोगी अशोक मगरलाई नगरपालिका कार्यालय नजिकै रहेको कर्मचारी बस्ने भवनमा हेर्न पठाउँदा कोठा बाहिर प्यासेजमा लडी अचेत अवस्थामा रहेको फेला पारी तत्काल स्वास्थ्य कर्मीलाई बोलाई स्वास्थ्य जाँच गराउँदा मृत अवस्थामा फेला परेको नगर प्रमुख उदय चन्द्र पौडेलले बताउनुभयो। उक्त घटनाको सम्बन्धमा प्रहरी चौकी मुडे शनिश्चरे संखुवासभामा जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी निरीक्षक बाबुराम कार्की सहितको अनुसन्धान टोली खटिगई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि फागुन 12 गते मृतकको आफन्त र प्रहरी कर्मचारीको साथ लगाई अल्टिच्युड एयरलाइन्सको हेलिकप्टरद्वारा टिचिङ अस्पताल काठमाडौँ पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
मादी नगरपालिका 5 मा ट्र्याक्टर दुर्घटनामा परी 16 वर्षीय बालक घाइते भएका छन्। फागुन 12 गते मादी नगरपालिका 5 डाँडा खर्कतर्फ डुङ्गा लोड गर्न जाँदै गरेको को 2 त 226 नम्बरको खाली ट्र्याक्टरको पछाडि डालामा सवार मादी नगरपालिका 5 बस्ने साङ्गे तामाङ अचानक डालाबाट खसी घाइते भएका हुन्। नाक र दाहिने घुँडामा चोट लागि घाइते भएका साङ्गे तामाङलाई मादी नगर अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान गोपातर्फ पठाइएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
धर्मदेवी नगरपालिका 3 मुढे शनिश्चरेबाट हराई बेपत्ता भएका एकजना पुरुष मानिस धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका 5 स्थित अरुण नदीको किनारमा मृत अवस्थामा फेला परेका छन्। धर्मदेवी नगरपालिका 3 मुढे शनिश्चरे बस्ने 47 वर्षीय तेजबहादुर बुढाथोकी माघ 28 गते घरमा कोही कसैलाई केही नभनी आफू खुसी घर छाडी हिँडी हराई बेपत्ता भएका हुन्। निजकै श्रीमती नन्दकुमारी बुढाथोकीले दिएको हुलिया निवेदनको आधारमा खोज तलास गर्ने क्रममा फागुन 12 गते प्रहरी चौकी लेगुवा धनकुटाले तेजबहादुर बुढाथोकीलाई अरुण नदी किनारमा मृत अवस्थामा फेला पारेको हो। उक्त घटना स्थलमा जिल्ला प्रहरी कार्यालय धनकुटाबाट प्रहरी निरीक्षक अनिल कुमार शाह सहितको अनुसन्धान टोली खटी आई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि प्राथमिक स्वास्थ्य केन्द्र चैनपुर संखुवासभा ल्याइएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
चैनपुर नगरपालिका 6 मिलडाँडामा टिप्परको ठक्करबाट एकजना पैदल यात्री घाइते भएका छन्। घाइते हुनेमा चैनपुर नगरपालिका 2 तिखेढुङ्गा बस्ने 20 वर्षीय उमेश तामाङ रहेका छन्। चैनपुर नगरपालिका 6 0 पोइन्टबाट हस्पिटल मोडतर्फ जाँदै गरेको प्रदेश नम्बर 1 02001 क 4866 नम्बरको टिप्परले पैदल यात्रीलाई ठक्कर दिएको हो। टिप्परको ठक्करबाट दाहिने खुट्टा भाँची घाइते भएका उमेश तामाङको चैनपुर अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि न्युरो अस्पताल विराटनगर पठाइएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिका 3 माक्सुवामा घाँस काट्ने क्रममा रुखबाट लडेर एकजनाको मृत्यु भएको छ। फागुन 14 गते दिउँसो 2 बजे पाँचखपन नगरपालिका 3 माक्सुवा बस्ने 38 वर्षीय मेघबहादुर कार्की सोही ठाउँमा रहेको गङरङ भिर जंगलमा सालको रुखमा चढी घाँस काट्ने क्रममा लडेर मृत्यु भएको भनी इलाका प्रहरी कार्यालय वाना संखुवासभामा जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी निरीक्षक देवीदत्त मोतेको कमान्डमा अनुसन्धान टोली खटी गई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी संखुवासभा पठाइएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
मकालु गाउँपालिका 3 गोलेचौरमा रहेको हिमालय माध्यमिक विद्यालय हेदङनाको जापानी सहयोगमा नवनिर्मित विद्यालय भवन एक कार्यक्रमबीच उद्घाटन सम्पन्न भएको छ। फागुन 16 गते जापानी राजदूतावासका चार्ज एफियर्स मिस्टर टाकाहिरो टामुराको प्रमुख आतिथ्यमा उद्घाटन सम्पन्न भएको उक्त कार्यक्रममा इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाबाट प्रहरी निरीक्षक सागर श्रेष्ठ सहितको प्रहरी टोलीले आवश्यक सुरक्षा व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जनाएको छ।
फागुन 17 गते चैनपुर नगरपालिका 11 सातटारे सामुदायिक वनमा लागेको आगो बस्तीमा पस्दा एक घर सहित एक गोठ जलेर पूर्ण रूपमा नष्ट भएको छ। सामुदायिक वनमा लागेको आगो अकस्मात बस्तीमा पस्दा चैनपुर नगरपालिका 11 सातटारेका पासाङ ग्याल्जेन शेर्पाको ढुङ्गा माटोले बनेको जस्ताको छानो भएको एक तले घर र घर नजिकै रहेको गोठमा आगलागी भएको हो। सोही आगलागीमा परी गोठमा बाँधिरहेको एउटा भैँसी र एउटा रागा समेत जली घाइते भएको छ। आगलागीबाट 7 लाख बराबरको क्षति भएको छ भने आगो स्थानीय र प्रहरीको सहकार्यमा नियन्त्रणमा लिइएको अस्थायी प्रहरी चौकी सभाखोला संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका साथ नेपाली सेनाको ब्यारेक नजिकै कोठा भाडा लिई बस्दै आएकी एकजना महिला आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी छन्। खाँदबारी नगरपालिका साथ खड्गबहादुर श्रेष्ठको घरमा कोठा भाडा लिई बस्दै आएकी सिलिचोङ गाउँपालिका 2 घर भएकी अन्दाजी 26 वर्षीय बीना कुमारी राई आफ्नै कोठामा फागुन 19 गते मृत अवस्थामा भेटिएकी हुन्। घटनाको सम्बन्धमा बिहान 9:30 बजे जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षमा जानकारी प्राप्त हुन साथ अनुसन्धानको लागि प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटिगई आवश्यक कानुनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभातर्फ पठाएको र घटनाको सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबेगुले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
कता हो रमिला?
तिमीलाई नै भेट्न आएकी।
अनि के कामले भेट्न आयौ त नि आज?
नेपाल प्रहरीमा जागिर खाने भन्दै थियौ, अहिले भर्ना खुलेको रहेछ अनि भन्न आएकी नि तिमीलाई।
ए हो र? अनि कुन कुन पदमा कतिजनाको संख्यामा खुलेछ त नि?
प्रहरी जवान पदमा 1856 जना र प्रहरी कार्यालय सहयोगी पदमा भान्से, हजाम, कुचिकार र खेलाडी गरेर 94 जनाको लागि भर्ना खुलेको रहेछ।
ओहो, अनि आवश्यक योग्यता चाहिँ के के रहेछ नि?
खेलाडीको हकमा राष्ट्रिय खेलकुद परिषद वा परिषदबाट मान्यता प्राप्त खेल संघको आयोजनामा सञ्चालन भएका सिनियर, जुनियर राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली, एसियाली, ओलम्पिक वा अन्य अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरेको हुनुपर्छ भने प्रहरी जवान पदका लागि कक्षा 8 पास गरेको वा सो सरह उत्तीर्ण गरेको र प्रहरी कार्यालय सहयोगीको लागि सामान्य लेखपढ गरेको हुनुपर्छ।
ल एकदम राम्रो रहेछ। अनि खेलाडीतर्फ चाहिँ कुन कुन विधाका खेलाडीले दरखास्त दिन पाइने रहेछ नि, त्यो पनि त होला नि?
खेलाडी पदमा चाहिँ एथलेटिक्स, उसु, भारोत्तोलन, karate, taekwondo, judo, volleyball, football, table tennis र बक्सिङ विधाका खेलाडीले दरखास्त दिन सकिन्छ।
अनि कति उमेरकाले दरखास्त दिन पाइने रहेछ नि?
प्रहरी जवान पदका लागि 18 वर्ष पूरा भई 23 वर्ष ननागेको र प्रहरी कार्यालय सहयोगी पदका लागि 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्छ।
फारम भर्ने म्याद कहिलेदेखि कहिलेसम्म रहेछ नि?
यही फागुन 2 गतेदेखि चैत 9 गतेसम्म दरखास्त दिन सकिन्छ।
ए, अनि दरखास्त कहाँ कहाँबाट दिन पाइने हो त्यो पनि भनिदेऊ।
प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा दरखास्त दिने उम्मेद्वारहरूले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा मात्रै र अन्य पदका लागि चाहिँ 7वटै प्रदेश प्रहरी तालिम केन्द्रहरू र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र 74वटै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिन्छ। अनि सुन, अरू थप कुरा जान्न मन लाग्यो भने चाहिँ नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र यही माघ 26 गतेको राष्ट्रिय दैनिक गोरखापत्रमा पनि हेर्न सकिन्छ है।
ए ल गजबै भयो नि। ल तिमीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद छ है रमिला।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक बालविवाह।
बुढी सुन त,
भन्नुहोस् न, के भयो?
बुढाबुढीको एउटा सल्लाह गर्नु थियो।
के कुरा हो र? भन्नुहोस् न, भन्नुहोस्।
तिमीले हुन्छ त पक्कै भन्दैनौ, तर पनि सल्लाह गरौँ न। कुरा गर्दैमा के बिग्रिन्छ र है?
यी बुढालाई पनि के भन्नु र? होइन, किन यति साह्रो गाह्रो मान्नु भएको भने? भन्नु न, के कुरा हो? खुरुक्क भने भइहाल्यो नि त।
अब छोरीको उमेर पनि भइसक्यो, खै कहाँ विदेश पो जान्छु भन्छन्, त्यसरी त कहाँ हुन्छ?
भन्ने मात्रै हो नि, गतिलो देश जान कहाँ सजिलो छ र भने? थोर तिनो पैसाले पुग्ने पनि होइन, कसरी पठाउनु फेरि विदेश?
त्यही त, अब आजकलका केटाकेटी भनेको केही टेर्दैनन्। तिमीले ओखरबोट बलवीरको छोरालाई चिन्छौ?
किन नचिन्नु, दुबई कि खोइ कहाँ छन् पो भन्थे है।
अँ, दुबईमा थिए, छुट्टीमा घर आएका रहेछन्। नानी मनपर्छ भन्दै थिए, अनि तिमीसँग सल्लाह गरौँ भनेर नि।
ए, कहिले आएछन् त? मान्छे त राम्रै हुन् क्यारे, उमेर चाहिँ अलि निकै नै भइसक्यो कि के हो?
ह्या, उमेरले के गर्छ र, जिन्दगी चले भइगयो नि।
तिम्रो मेरै कुरा गरौँ। अब हाम्रै आमालाई बाले 13 वर्षको उमेरमा बिहा गरेर ल्याएका रे।
ऊ बेलाको कुरा गरेर कहाँ हुन्छ त बुढा? आजकलका केटाकेटी हामीभन्दा बाठा हुन्छन् है। एकचोटि छोरीसँग सल्लाह गरौँ अनि मात्र निदोमा पुगौँला।
बिहे गर्छेस् भन्दा हुन्छ गरिहाल्छु नि त कहाँ भन्छ त? हामीले मनाउने हो नि, उमेर पनि 16-17 वर्ष भइहाली, त्यसको कुरा सुनेर हुन्छ त हामीले? अब तिमी पनि राजी हौ भने हुन्छ भनिदिउँ।
ल ल बुढा, रात पनि निकै भइसक्यो, निदाउँ अब। बिहान फेरि सबेरै उठ्नुपर्छ। छोरीसँग सल्लाह गरेर हुन्छ भनौँला है, अहिले छिट्टै नभन्नुस्।
हामीले योभन्दा पढाउन सक्ने पनि होइन। छोरीको कर्म सिसा जस्तै हो भन्छन्, बेलैमा गतिलो मान्छेसँग बिहे गरिदिन पाए हामीलाई पनि आनन्दै। त्यसले हुन्न भनेर कहाँ सुख पाउँछ? ल ल ल सुतम।
ल ल सुतम, भोलि कुरा गरौँला।
नमस्कार म्याम।
नमस्कार, केही समस्या थियो?
म्याम, म सन्जु, यही माथि हो मेरो घर। खासमा हजुरसँग केही कुरा गर्न मन थियो।
भन्नुहोस् न।
अस्ति स्कुल ग्राउन्डमा समुदाय प्रहरी साझेदारी कार्यक्रममा हजुर पनि आउनु भएको थियो नि, होइन म्याम?
हो, कसरी चिन्नुभयो? आएकी थिएँ।
म्याम, म अहिले 18 वर्षकी भएँ। मलाई बिहे गर्न मन नै छैन म्याम, तर घरबाट जबरजस्ती विवाह गरिदिन लाग्नु भएको छ। केटा पनि मभन्दा निकै वर्षले जेठो छ। अनि बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 18 वर्षसम्मका व्यक्तिलाई बालबालिका भन्छन् र त्योभन्दा कम उमेरमा विवाह गर्न हुँदैन भन्नुभएको होइन र म्याम?
ठिक भन्नुभयो बहिनी। त्यसरी 18 वर्षभन्दा कम उमेरका बालबालिकाको विवाह गरिदियो भने त्यसलाई बालविवाह भन्छ। अनि त्यसरी विवाह गरियो भने गरिदिने सबैलाई कारवाही हुन्छ।
स्कुलको कार्यक्रममा हजुरले यही कुरा भन्नुभएको भएर आँट गरेर भागेर प्रहरी कार्यालयमा आएकी हुँ म्याम। म अझै पढेर आफ्नो लागि, परिवारको लागि आफै केही गर्न चाहन्छु म्याम, तर मेरो परिवारले यो कुरा सुन्नै चाहनुहुन्न। मेरो विवाह नै फिक्स भइसक्यो। अब के यसलाई रोक्न सम्भव होला त म्याम?
अवश्य सकिन्छ। अब के गर्नुपर्छ हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
नमस्कार इन्सपेक्टर साहब।
नमस्कार नानी।
नमस्कार, बस्नुहोस्।
इन्सपेक्टर साहब, हामीले के गल्ती गरेका थियौँ र यसरी प्रहरी कार्यालय ल्याउनु भएको हामीलाई? हामीले त केही बुझेनौँ नि।
अब बुझ्नुहुन्छ, तपाईँहरू नै होइन र उमेरै नपुगेको बालिकाको जबरजस्ती विवाह गराइदिन खोज्ने?
होइन, के भन्नुहुन्छ नानी? मेरो नातिको बिहेको कुराले पो प्रहरीले पक्रेको हामीलाई। होइन, तपाईँहरू कस्तो मान्छे हो ह? बरु बिहे नै हुन्न भनेको भए हुन्थ्यो के रे? यसरी प्रहरी कार्यालयमा बोलाएर मान्छेको बिजत गर्न मिल्छ?
यसमा हाम्रो केही गल्ती छैन हजुर। यो सब कसरी भयो हामीलाई पनि थाहा छैन। यो सब प्रहरीलाई कसले भन्यो फेरि?
इन्सपेक्टर साहबलाई मैले भनेको हुँ।
होइन, के भन्दैछौ छोरी तिमी यो?
जे भन्दैछिन् ठिकै भन्दैछिन्। यसरी उमेरै नपुगेकी बालिकाको जबरजस्ती बालविवाह गर्नु कानुन विपरीत हो भन्ने कुरा थाहा थिएन तपाईँहरूलाई? तपाईँ त झन् यति पाको मान्छे भएर के कुरा गर्नुभएको यस्तो?
अब मेरो नातिले यी नानीलाई मन पराएको हेर्नुहोस्, सल्लाह गर्दा दुवैतिरबाट राजी भएको भनेर हामीले त विवाह नै तय गरेका हौँ नानी। यसमा गल्तीको के कुरा रह्यो बा?
नेपालको कानुन अनुसार केटा वा केटी उमेरले 20 वर्ष ननागेको हकमा मन्जुरीमै बिहा भए तापनि स्वत बदर हुन्छ। त्यसमा पनि तपाईँहरूले त बालविवाह गराउन खोज्दै हुनुहुन्छ होइन त?
यो त हाम्रो घर सल्लाह हो म्याम, हामी आफै मिलाउँछौँ। छोरी हिँड, घरमै गएर सल्लाह गरौँला, हामीलाई छोडिदिनुहोस् म्याम।
जानेर होस् वा नजानेर तपाईँहरूले गल्ती गरिसक्नु भएको छ। गल्ती के गरियो भन्ने पनि तपाईँले थाहा पाइसक्नुभयो।
अब हामीलाई त के थाहा र नानी यस्तो हुन्छ भनेर। अब हामीबाट यस्तो गल्ती कहिल्यै हुन्न इन्सपेक्टर नानी। अब जे नहुने थियो सबै भइहाल्यो, सबै सक्यो। हामीलाई एकचोटिलाई माफ गरिदिनु पर्यो नानी।
तपाईँहरूले 18 वर्ष पनि ननागेको नानीको विवाह गरिदिन लाग्नु भएको रहेछ। यदि विवाह भएको भए तपाईँहरूलाई बालविवाह अन्तर्गत कारबाही हुन्थ्यो, तर सन्जुले आएर समयमै जानकारी गराएको र तपाईँहरूले पनि गल्ती स्वीकार्नुभयो, त्यो नै ठुलो कुरा हो।
अब हामीलाई त के थाहा है बुढी?
त्यही त भने, कानुनको अघि आफ्नै छोराछोरी भनेर नहुने रहेछ नि।
यो कुरो त पहिल्यै बुझ्नु पर्ने थियो, तपाईँ हामी पनि उस्तै परियो।
हजुरलाई धेरै धेरै धन्यवाद म्याम। म त यति सजिलै विवाह रोकिएला भन्ने सोचेकै थिइनँ।
यो त कानुनमा लेखिएको कुरा हो, कानुनभन्दा माथि कोही हुन सक्दैन। बरु तपाईँले जुन आँट गरेर हामीलाई बेलैमा खबर गर्नुभयो त्यो नै ठुलो कुरा भयो।
धन्यवाद म्याम।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।